मलाई भन्दाखेरि म आफैलाई पनि ग्लानी भएको एउटा कुरा छ, तर लाइनको बस व्यवस्थापन अथवा गाडी व्यवस्थापन अस्तव्यस्त। र अर्को एउटा मेरो भित्रै मनदेखि आएको कुरा छ, विशेष गरेर सोच्नुपर्ने यो शिक्षासँग सम्बन्धित नै होला। यो अहिलेका बालबालिकाहरूलाई जुन जङ्क फुड खुवाउने, खाने र यो मोबाइलको गलत प्रयोगले यी बालबालिकाहरूको भविष्य यसलाई दूरगामी असर पार्ने देखिन्छ। त्यसैले यस सम्बन्धमा विशेष गरेर आज यहाँ यो सरकार भनेको जनप्रतिनिधि र कर्मचारी दुईटैको संयुक्त मिलेर सरकार भएको छ र यो सबैले सोच्नुपर्ने कुरा के छ भने यसलाई कसरी समाधान गर्न सकिन्छ। हामी सरकार हो र यो अरूले गरेका छैनन् भनेर मात्र होइन कि हामीले गर्न सक्छौँ भने त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। यो केटाकेटीको अवस्था चाहिँ यसले नराम्रो असर पार्ने स्थिति छ। त्यसैले अनि अर्को चाहिँ हाम्रो सुरज भाइले अहिले ल्याएको यो फोहोर पन्छाउने काम र फोहोर व्यवस्थापन भएन। यस सम्बन्धमा नगरपालिकाले दीर्घकालीन योजना सोच्नै पर्छ, किनभने अहिले कतै कतै खाली जग्गा होलान्, व्यवस्थापनको लागि अहिले सोच्न सकिन्छ, भोलिका दिनमा त्यो असम्भव हुनसक्छ। त्यसैले यस बारेमा पनि नगरपालिकाको ध्यान जाओस्। र अब धेरै कुराहरू छन्, यो सबैभन्दा सस्तो चिज भन्नु भनेको अर्ती दिने कुरा, दुनियाँको सबभन्दा सस्तो चाहिँ अर्ती हो। त्यसैले मैले यो दुईवटा कुरामा मेरो जिज्ञासा राखेँ। धन्यवाद।